टुर दे खिजीदेम्वा, जो खिजीदेम्वाको 3350 मिटर अग्लो देम्बा डाँडा, जो नेपालको 7 अग्लो डाँडा मध्येको एक, त्यसगरी चाहिँ 4260 मिटर अग्लो चाहिँ पिके डाँडालाई टच गरेर चाहिँ फेरि खिजीदेम्वा आएर एन्ड गर्ने यो चाहिँ हामीले यो fun ride, cycling fun ride राखेका छौँ। खिजीदेम्वालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउँदाखेरि खिजीदेम्वाको नागरिकको चाहिँ अर्थतन्त्रमाथि उठ्ने त्यो छँदैछ। जुन खिजीदेम्वालाई हामीले जुन प्रकारले एक्सपोज गर्न खोजिराखेको छौँ पर्यटनको मार्फत र खिजीदेम्वाको ब्युटिनेसलाई चाहिँ वर्ल्ड वाइड रूपमा बनाउनको लागि पनि यो साइकल फन राइडले चाहिँ अहिले ठुलो मद्दत पुग्छ भन्ने हाम्रो विश्वास भएकोले एक्सपोज गर्ने टाइम आएको जस्तो हामीलाई महसुस भएर अहिले हामीले सबै कार्यक्रमहरू चाहिँ गरेर खिजीदेम्वालाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चिनाउन लागि हामीले गरेका हौँ।
नमस्ते, म सुशीला तामाङ, खिजीदेम्वा गाउँपालिका उपाध्यक्ष। खिजीदेम्वा गाउँपालिका ओखलढुङ्गा जिल्लाको चाहिँ पश्चिम भागको एकदमै विकट गाउँपालिका, जहाँ चाहिँ पर्यटकको हिसाबले चाहिँ एकदमै अगाडि छ भन्ने कुरा पनि त्यहाँ चाहिँ आएर चाहिँ उहाँहरूले थाहा पाउनुहुनेछ भन्ने लागेर पनि हामीले चाहिँ यस्ता कार्य गरिराखेको छौँ। त्यही भएर पनि तपाईँहरू सबैजना चाहिँ यो कार्यक्रममा सहभागी भएर अझ चाहिँ हैन आफैले इन्जोय रूपमा चाहिँ हेर्न सक्नुहुनेछ र सबैलाई जति पनि सहभागी भइदिनु भयो, यस कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु भयो, जति यहाँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नै यो कार्यक्रमको लागि चाहिँ यहाँहरूले सहयोग गरिदिनु भयो, जति पनि सहभागी गेमको लागि गराइदिनु भयो, यहाँहरूप्रति पनि म हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
नमस्ते, म गाउँ निमा शेर्पा, ओखलढुङ्गा पर्यटन विकास समितिको अध्यक्ष। विशेष गरी त हामी लामो समयदेखि नै ओखलढुङ्गाबाट काठमाडौँ आएर लामो समयदेखि पर्यटन फिल्डमा आबद्ध पर्यटन व्यवसाय गरेर बसिरहेको हो र यो पछिल्लो चरणको ट्रेन्ड अनुसार स्पोर्ट टुरिज्म मार्फत हामीले चाहिँ एमटिभी माउन्टेन बाइकिङबाट चाहिँ ओखलढुङ्गादेखि खिजीदेम्वा हुँदै पिके पिक र पिके पिकबाट डाउन हिल खिजीदेम्बासम्म गरेर चाहिँ यो एउटा राम्रो पर्यटन फिल्डको चाहिँ स्पोर्ट टुरिज्मको राम्रो एउटा अभियान चलाएर खिजीदेम्बालाई विश्वसामु पुर्याउने चाहिँ एउटा अभियानमा लागेको छौँ र हामी पर्यटन व्यवसायी र विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरूको चाहिँ जमातसहित 50 जना चाहिँ एमटिभी का साथीहरू चाहिँ साइक्लिङको लागि हामी जाँदैछौँ। यो मे 1 तारिकदेखि 4 तारिकसम्म 4 दिनको अभियान हुन्छ। त्यसमा चाहिँ एक दिन अप हिल र एक दिन डाउन हिल गरेर कार्यक्रम हुनेछ र यो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो विशेष गर्दा खिजीदेम्वा गाउँपालिकाको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्छ भन्ने हामीहरूको बुझाइ छ।
सबैलाई यो हाम्रो जन्म, मेरो जन्मथलोमा विशेष गरी खिजीदेम्वा गाउँपालिकामा स्वागत गर्नु पाउँदा हार्दिक हार्दिक welcome गर्न चाहन्छु। र हाम्रो एकजना कोरियन साथी हुनुहुन्छ, नेपाललाई धेरै माया गर्ने, उहाँलाई पनि एकचोटि ताली पड्काएर स्वागत गरिदिनु होला। धन्यवाद।
तपाईँहरूको माध्यमबाट पनि हाम्रो माध्यमबाट पनि हामी तपाईँहरूको सुरक्षाको लागि हामी लागि परेको कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र यहाँहरू एकदम निर्धक्क भएर आफ्नै आँगनमा साइकल कुदाइराखेको छु भन्ने यहाँहरूले चाहिँ परिकल्पना गरिदिन अनुरोध गर्छु र अलिकति पाएको दुःखलाई यहाँहरूले त्यसलाई चाहिँ एउटा चिनाइ भयो चाहिँ भन्ने हिसाबले लिइदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरूको चाहिँ साइकल यात्राको शुभकामना सहित अब हामी चाहिँ तपाईँहरू साइकलमा रेडी हुनुहोस्। हामी एउटा चाहिँ रिबन काटेर तपाईँहरूलाई बिदा गर्छौँ र ड्रोन साथीहरूले तपाईँहरू फलो गरेर तपाईँलाई चाहिँ हाम्रो सबै व्यवस्थित भइसक्यो भन्दाखेरि यहाँहरूको लागि हार्दिक हार्दिक धन्यवाद। One more time. Tour de Khizidemba! Yes, cyclists, pro cyclists, thank you very much and wish you best of luck.
विशेष गरी हामी हिजो बिहान काठमाडौँबाट 5:30 बजी ग्यादरिङ गरेर मुभ हुने प्लान थियो, तर बिहानको वेदर अलिकति खराब भएको हिसाबले काठमाडौँमा चाहिँ अलिकति कठिनाइ भयो अब हामीलाई, विशेष गरी साइकल लोड अनलोड गर्नेमा। र हामीले त्यहाँबाट चाहिँ 63वटा साइकल, 2टा बस र 4वटा जिप गरेर 6वटा गाडीमा लोड गरेर लामो यात्रा काठमाडौँबाट चाहिँ खिजीदेम्बासम्म झन्डै 13 घन्टाको यात्रा रह्यो। त्यो बिचमा चाहिँ हामीलाई 2 घन्टा जति चाहिँ अल्मल्यौँ, किनभने भक्तपुरबाट जगादी आउने बिचमा बाटो बन्द भएर हामी नालाबाट घुम्नुपर्ने भयो र नाला एरियामा चाहिँ धेरै चाहिँ बत्तीको वायरहरू चाहिँ एकदम लो लेभलमा भएको हिसाबले बस छिर्नु बडो गाह्रो भयो। त्यसले गर्दाखेरि हामी ढिलो भयो। तथापि हाम्रो साथीहरू चाहिँ उहाँहरूको चाहिँ एडभेन्चर भनेको पेसन हो भन्ने हिसाबले एकदम धैर्यतापूर्वक लामो यात्रा गरिदिनु भयो र हामी राति 9:30 बजी खिजीदेम्बा आइपुग्यौँ। हाम्रो व्यवसायी साथीहरू र व्यवस्थापन टोलीले चाहिँ राम्रो व्यवस्थापन पनि गर्नुभएको थियो। खानपिन राम्रैसँग खाएँ र त्यसपछि मजाले सुतेँ। आज बिहान चाहिँ हामी टक्क 5 बजीबाट उठेर साइकल फिट गरेर त्यहाँबाट चाहिँ गाउँपालिका प्रमुख र उपप्रमुखको चाहिँ रोभरमा छोटो कार्यक्रम गरेर अहिले चुप्लुङगञ्ज आइपुगेका छौँ। अब हामी एक राउन्ड यहाँ चिया खाएर यहाँबाट चाहिँ बिस्तारै स्लोपमा डाउन हिल दोहोरखर्का हुँदै फाप्रे गएर लन्च खान्छौँ।
हेलो है, चाहिँ युजली काठमाडौँमा साइक्लिङ गरेर हुन्छ होइन, यो एल्टिट्युडमा चाहिँ फर्स्ट टाइम होला तपाईँको? फर्स्ट टाइम। हामी चाहिँ cycle pilots. Cycle pilots. So 1 2 3 cycle pilots. Cycle pilots.
नमस्ते, म गौरव राज केसी, खिजीदेम्वा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। यो जुन हामीले tour de Khijidemba PK cycling fun ride आयोजना गरेको छौँ, यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ खिजीदेम्बामा हामीले चाहिँ पर्यटकको लागि चाहिँ विभिन्न सम्भावनाहरूको खोजी गर्दै पर्यटकहरूलाई कम्तीमा पनि गाउँपालिकामा चाहिँ एउटा 4-5 दिनको एउटा आइटिनरी, एउटा प्याकेज विकास गरेर उहाँहरूलाई त्यो अवधिसम्मको लागि चाहिँ हाम्रो खिजीदेम्बामा चाहिँ बस्ने, रमाइलो गर्ने अवसर सिर्जना गर्नको लागि हो। खिजीदेम्वा गाउँपालिकाले गाउँपालिकाको आर्थिक वृद्धिको सम्भागको रूपमा पर्यटन र कृषिलाई लिएको छ। त्यसै अनुरूप नै पर्यटन क्षेत्रमा यो वर्ष हामीले धेरै कार्यक्रमहरू गरेको छौँ। त्योमध्ये यो पनि एउटा कार्यक्रम हो, प्रमुख कार्यक्रम हो। हामीले चाहिँ अब खेल क्षेत्रमा चाहिँ लगानी गर्नको लागि, पर्यटक भित्राउनको लागि ठुलो पूर्वाधार धेरै खर्च गर्नुपर्ने हुन्छ। तर हाम्रो भौगोलिक बनावट अनुसार हाम्रो भौगोलिक बनावटलाई सुहाउँदो किसिमको चाहिँ हामीसँग सम्भावना भएका क्षेत्रहरूको पहिचान गरेर त्यसै अनुरूप चाहिँ विभिन्न खेल क्षेत्रमा सम्भावना बोकेका क्षेत्रहरू पहिचान गरेर त्यो अनुरूप हामीले चाहिँ खेल क्षेत्रको विकास गर्न लागिरहेको छौँ। त्योमध्ये गाउँपालिकाको सबै वडामा पुगेर गाउँपालिकाको रहनसहन, गाउँपालिकाको संस्कृति, भूगोल चिन्ने एउटा अवसरको रूपमा र खिजीदेम्बालाई चाहिँ नेपाल मात्र नभएर सम्पूर्ण विदेशी मुलुकमा पनि विदेशीहरूको आकर्षणको गन्तव्यको रूपमा चिनाउनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्न लागेको हो। यो कार्यक्रम हाम्रो गाउँ कार्यपालिकाले अब सधैँ जस्तै निरन्तर रूपमा आगामी वर्षहरूमा पनि आयोजना गर्ने भनेर निर्णय गरिसकेको छ। त्यसै अनुरूप अर्को वर्षहरूमा पनि यो कार्यक्रम चाहिँ आयोजना गर्न हामीले गर्दैछौँ। यो वर्ष पनि साहसिक पर्यटकको क्षेत्रमा चाहिँ खिजीदेम्बा एकदमै सम्भावना बोकेको ठाउँ हो। त्यसै अनुरूप हामीले धेरै किसिमको साहसिक पर्यटनको लागि चाहिँ धेरै किसिमका कार्यक्रमहरू आयोजना गरेको छौँ। यस क्षेत्रमा चाहिँ यहाँको उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउनको लागि, यहाँको उत्पादनलाई त्यहीँ बिक्री वितरण गर्नको लागि, मान्छेको जीवनस्तर उकास्नको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। हस्, धन्यवाद।
टुरिज्म डेभलपमेन्ट कमिटी र खिजीदेम्वा गाउँपालिकाले संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रमको टेक्निकल टिम कोअर्डिनेटर समेत रहनुभएको छ प्रयास तामाङज्यू। उहाँलाई सम्पूर्ण साइकलिस्ट टिमको माध्यमबाट उहाँलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस साइकल टुर the खिजीदेम्बा PK 2025 कार्यक्रमका अध्यक्षता गरिरहनुभएका ओखलढुङ्गा टुरिज्म डेभलपमेन्ट कमिटीका अध्यक्ष, श्रद्धेय अध्यक्ष गम्बु शेर्पाज्यू, टुर the खिजीदेम्बा 2025 समारोहमा उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हामीले हिजोको कार्यक्रम मात्र ओपनिङ सेसनमा गर्न पायौँ र यसरी स्वागत गर्न पाउँदाखेरि मलाई साँच्ची नै गर्व महसुस भइराखेको छ।
साइकल यात्राको अनुभव सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब अनुभवको कुरा गर्दाखेरि अब धेरै नै गाह्रो थियो। आज हामी माथि पुग्दाखेरि चाहिँ साह्रै नै गाह्रो भएको थियो। आजको राइड चाहिँ धेरै नै हिजोदेखिको राइड भनौँ न, धेरै नै रमाइलो नै बितायौँ।
टावर डी खिजीदेम्बा पिके 2025 कार्यक्रम समापन कार्यक्रमको सभापति गरिरहनुभएका यहाँहरूलाई म हार्दिक नमस्कारले सम्मान व्यक्त गर्न चाहन्छु। यो साइकल यात्राको यहाँहरूलाई जानकारी नै छ। सफल तरिकाले जुन हाम्रो टार्गेट थियो त्यहाँसम्म पुगेर अरू योभन्दा बेसी 63 दुना 63 तिया साथीहरू लिएर यो यात्राको क्रममा सहभागी हुनुहुनेछ भन्ने मलाई आशा एवं खिजीदेम्बाले त्यो विश्वास पनि गर्दछ।
खिजीदेम्बा गाउँपालिकाको आर्थिक सहयोगमा ओखलढुङ्गा डेभलपमेन्ट टुरिज्म डेभलपमेन्टद्वारा संयोजन गरेका कार्यक्रम टुर the खिजीदेम्बा 2025 यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
साथीहरू, विशेष गरी हाम्रो सिङ्गापुरका चाहिँ रिटायर पुलिसहरू हुनुहुन्छ, तपाईँहरूलाई नि सम्मान सहित स्वागत गर्न चाहन्छु। हजुरहरू सबैको साहसले गर्दाखेरि हामी यहाँ पुगेका हौँ र कावासोती, रूपन्देही, बुटोल, हेटौँडा र काठमाडौँ आसपासका सबै साइकलिङ साथीहरूलाई खिजीदेम्बामा स्वागत गर्नु पाउँदा मलाई गर्व महसुस भएको छ। 4-5 दिनको लागि आफ्नो अमूल्य समय हाम्रो लागि छुटाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अर्को वर्षदेखि हामी मार्च महिनाको 3 तारिकलाई चाहिँ खिजीदेम्बा पिके साइकलिङ ट्रिपको रूपमा चाहिँ घोषणा गर्नेछौँ र प्रत्येक वर्ष गाउँपालिकाले बजेट छुट्याउनु हुनेछ र ओखलढुङ्गा पर्यटन विकास समितिले यस कार्यक्रमलाई आयोजना गर्नेछ। यसमा विशेष गरी हजुरहरू खेल प्रेमी मध्येमा चाहिँ साइकल प्रेमी साथीहरूले साथ दिनुपर्छ भन्ने मेरो बुझाइ हो।